नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकमा लगानीको वातावरण, पुँजी बजारको चुनौती, पुँजी बजारको आगामी दिशा, पुँजी बजार सुधारका लागि चालिनुपर्ने कदम लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ ब्याङ्क सञ्चालक एवं पुँजी बजार लगानीकर्ता जानकार अम्बिर बोगटीज्यू। उहाँलाई स्वागत गरौँ। सर, इमेज विशेषमा स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
मुलुकमा यतिखेर लगानीको वातावरण कस्तो छ सर? कतिको उत्साही हुनुहुन्छ?
लगानी वातावरण त त्यति उत्साहित त अहिले देखिँदैन होइन, किनकि हामीले 6 महिना अगाडि लगानी सम्मेलन पनि हामी कहाँ भएको थियो होइन, र लगानी सम्मेलन हुँदाखेरि जति हुनुपर्ने र उद्योग व्यवसायीहरूको अहिलेको अवस्थामा मनोबल त्यति खस्केको अवस्था छ, त्यति उच्च मनोबल छैन। र अब हामीले देख्छौँ ब्याङ्कका डाटाहरूबाट पनि देखिन्छ, जुन अहिले यसपालि सरकारले बजेटमा 6% को आर्थिक वृद्धि दर हासिल गर्नलाई 12.5% चाहिँ मोनिटरी पोलिसीमा कर्जा विस्तारको लक्ष्य राखिएको छ र अहिलेसम्म हेऱ्यो भने त्यसरी कर्जा गएकै देखिँदैन होइन। र कर्जा नजानुको कारण के हो भन्दाखेरि उद्योग व्यवसायीहरू चाहिँ अहिले पनि कन्फिडेन्स छैन र उहाँहरू उद्योग व्यवसायप्रति र सरकारप्रतिको कन्फिडेन्स नहुनुको कारणले र व्यवसाय मैत्री नीतिहरू चाहिँ नभएको कारणले अहिले चाहिँ व्यवसायीहरूलाई उद्योग व्यवसाय गर्नलाई त्यति अनुकूल परिस्थिति भइरह जस्तो चाहिँ देखिँदैन।
अन्तर्राष्ट्रिय होइन विश्वमन्दी भनौँ अनि अन्तर्राष्ट्रिय अर्थतन्त्रमै समस्या छ, अनि त्यही हिसाबले नेपालको अर्थतन्त्र पनि उठ्न नसकेको त हो नै होइन। त्यसमा बाह्य सूचकहरू एकदम राम्रो छ। अहिले आन्तरिक यो बाह्य अन्तर्राष्ट्रिय अर्थतन्त्रकै कारण समस्या भयो हो कि अथवा अरू स्पेसिफिक समस्या छन्, सरकारप्रति विश्वास जाग्न नसकेको के हो?
र हामीले यसलाई हेर्नु पर्दाखेरि जस्तो कोरोना पिरियड जुन 19बाट सुरु भयो नि होइन, 19बाट कोरोना पिरियड सुरु भइसकेपछि त्यसले एक किसिमले विश्वमा नै त्यसको असर पर्यो र आर्थिक मन्दीमा विश्वको अर्थव्यवस्था नै आर्थिक मन्दीमा गयो र जुन ठुला अर्थतन्त्र भएका मुलुकहरू युएसए, चाइना, इन्डियाहरूको होइन, उहाँहरूको पनि अर्थतन्त्रमा चाहिँ समस्या आयो र सङ्कुचन आउन गयो। र त्यो पछि फेरि अर्को रसिया युक्रेन युद्ध भयो नि, त्यसको कारणले पनि अर्थतन्त्रमा असर पर्यो, जुन तेलको सप्लाईदेखि लिएर अरू यो औद्योगिक र कच्चा पदार्थहरूको सप्लाईमा असर पर्न गयो होइन। र त्यसको अब हामी त परनिर्भर अन्तर्राष्ट्रिय अरू राष्ट्रको उसमा भर पर्छौँ होइन, आयातमुखी हाम्रो अर्थतन्त्र छ, त्यसले नेपालमा पनि अर्थतन्त्रमा असर पर्यो र सङ्कुचनमा गयो र शिथिल भयो। र अहिले हामीले देख्छौँ रियल इस्टेट सेक्टर पनि हाम्रो त्यति चलायमान छैन र सेयर बजार अलिकति चलायमान भएको थियो, फेरि सङ्कुचनमा गयो। र अरू उद्योग व्यवसायहरू पनि त्यो जति चाहना हुनुपर्ने र सरकारको राजस्व पनि कम उठिराखेको छ, यसमा इम्पोर्ट पनि कम भइराखेको छ। इम्पोर्ट कम हुनु भनेको त हामी कहाँ जुन हाम्रो मेसिन औजारहरूदेखि लिएर औद्योगिक कच्चा पदार्थदेखि लिएर सबै पदार्थहरूको चाहिँ आयात कम भइरहेछ। यहाँ हामीले एउटा उपभोगलाई मात्रै हेर्नु भएन, आयात भने उपभोगलाई मात्रै हुँदैन, अरू जुन देशको उद्योग व्यवसायहरू सञ्चालन गर्नलाई र मेटेरियल्सहरू पनि कच्चा पदार्थ पनि आयात भइरहेको हुन्छ होइन।
त्यही त, कच्चा पदार्थ आयातमा पनि कमी छ,
त्यसले व्यवसायको हिसाबमा र सरकारको राजस्वको हिसाबमा हामीले आर्थिक सूचकको हिसाबमा त्यति सबल अर्थतन्त्र नभएको अवस्था र अहिले चाहिँ हाम्रो केही सूचकहरूमा चाहिँ राम्रो देखिएको, सुधार उन्मुख देखिएको र हाम्रो विदेशी सञ्चित चाहिँ राम्रो भएको होइन। जस्तो हामीले हेर्छौँ नि अहिले हाम्रो झन्डै 20 महिना धान्ने चाहिँ हाम्रो झन्डै ऊ चाहिँ विदेशी मुद्रा सञ्चित होइन, ब्यालेन्स अफ पेमेन्ट चाहिँ हाम्रो पोजिटिभ भइराखेको छ होइन, स्वतन्त्र रेमिटेन्स त हाम्रो आइरहेछ त, झन् बढिरहेछ, किनकि डलरको रेट पनि बढाएको छ, त्यसले त रेमिटेन्स झन् बढी देखिने भयो, आउने पनि भयो होइन।
थुप्रिरहेको छ, विदेशी मुद्रा सञ्चित थुप्रिरहेको छ, शोधनान्तरमा राम्रो छ, रेमिट्यान्स बढेको बढी छ।
यी कुराहरूले गर्दा सुधारको सङ्केतहरूमा चाहिँ देखिरहेछ छ।
अब मूल्यवृद्धि पनि नियन्त्रणमा छ होइन, अहिले पनि 4% छ। अनि आर्थिक वृद्धि पनि जसोतसो, अब सरकारले 6% राखे पनि अब आइएमएफ एडिबीहरूले कमसेकम 4-5% हाराहारीसम्म पुग्ने जस्तो प्रक्षेपण गरेका छन्। अहिलेको सरकार होइन, अहिले सरकार परिवर्तन भएको, गठबन्धन परिवर्तन भएकै अर्थतन्त्रमा सुधार ल्याउनको लागि भनेर गरियो होइन। अर्थतन्त्रमा सुधार आएन भनेर आर्थिक एजेन्डाका कारण नयाँ सरकार बन्यो र केही समय नेप्सेले स्वागत पनि गर्यो होइन। अहिले फेरि चाहिँ अब निराशा जस्तो देखियो, सरकार फेरि सबै थोक गर्छौँ भनेर कानुनी होइन, कानुन पनि संशोधन गरिरहेछ, कानुन परिवर्तन गरिरहेको छ, निजी क्षेत्र सम्बन्धी कानुनहरू सबै चाहिँ भटाभट छलफलका क्रममा छन्, पारित हुने क्रममा छन्। यति हुँदाहुँदै पनि किन अर्थमन्त्रीलाई स्वागत गरेर नेप्से एकदम स्वाट्ट 3000सम्म पुग्यो, 30 अर्ब बराबरसम्म कारोबार पुग्यो, अनि अर्थतन्त्रका अरू प्यारामिटरहरू उस्तै छन्, त्यही अवस्था छ, बरु अझै अलिकति सुधार भएको छ। कर्जा प्रेसर अब झिनो भए पनि कर्जा वृद्धि पनि थोरै देखेको छ। अर्थमन्त्री उहाँ नै हुनुहुन्छ, उहाँ चासो व्यक्त गर्दै नेप्सेमै पुग्नु भएको छ। यदि चासो व्यक्त गर्दा गर्दै पनि अब अहिले साझा सङ्कल्पमा पनि नेप्से परेको छ होइन। पुँजी बजारको लगानी सुरक्षित हुनुपर्छ, सुरक्षित गर्नुपर्छ, लगानीकर्ता धेरै भइसकेका छन्। यति हुँदा हुँदै पनि निजी क्षेत्र अब लगानीकर्ता निराश किन त?
यसो हो, अब शेयर बजारको यहाँले कुरा गर्नुभयो होइन। अब शेयर बजारमा मेरो बुझाइ चाहिँ के हो भन्दा, जस्तो वर्षामानजी अर्थमन्त्रीमा आउनुभयो, चैतमा गठबन्धनमा परिवर्तन भयो, गठबन्धनका घटकहरूको परिवर्तन हुने बित्तिकै उहाँ चाहिँ अर्थमन्त्रीमा आउनुभएको थियो र उहाँले आफू अर्थमन्त्री नियुक्त भइसकेपछि 7 दिनभित्र कार्ययोजना माग्नुभएको थियो। उहाँ मातहतका निकायहरू जो चाहिँ शेयर बजारसँग सम्बद्ध थिए र उनीहरूले आफ्नो कार्ययोजना पनि पेस गरे। त्यतिखेर लगानी सम्मेलन भयो र उहाँको कार्यव्यस्तता भयो। त्यसपछि बजेटको कुरा आयो। बजेटको कुरा आइसकेपछि बजेट बनाउनुपट्टि उहाँ लाग्नुभयो र जब बजेटको हामी क्या बजेट आयो, बजेट आएको एक महिनाभित्र फेरि चाहिँ सरकारको नेतृत्व परिवर्तन भयो। नेतृत्व परिवर्तन हुँदाखेरि एमाले सरकारको नेतृत्व गर्यो र अर्थमन्त्रीमा वर्षामान सरी हाम्रो विष्णु पौडेल आउनुभयो होइन।
विष्णु पौडेल
उहाँ अर्थमन्त्री आइसकेपछि उहाँलाई एक किसिमले बजारमा परिचित नाम उहाँको, शेयर बजारमा राम्रो स्वागत गर्यो।
बजारले राम्रै स्वागत गर्यो,
जबकि असारको 16 गते 2037 भएको इन्डेक्स उहाँ आउने बित्तिकै 17 गते 2053 भयो। त्यसपछि लगातार बढेर 45 दिनमा झन्डै साउनको 31-32 गते 3000को अङ्कमा पुग्यो होइन।
3000 पुग्यो, कारोबार 30 अर्ब पुग्यो। अब अहिले फेरि 24-2500मा आउने, अनि कारोबार 4-5 हजार 3 अर्बमा
30 झन्डै 30 होइन, त्यो म आउँछु, 30 अरबको कारोबार उहाँ आएपछि भयो। इन्डेक्स पनि झन्डै 963 अङ्क बढ्न गएको थियो होइन। यी हिसाबले हामीले हेर्ने हो भने त्यतिखेर बजार बढ्यो। बढ्नुको कारण के के थियो भन्दाखेरि धेरै प्यानिक भइसकेको थियो। 34-35 महिनादेखि शेयर बजार चाहिँ घट्दो ट्रेन्डमा गएको थियो, जुन 31-32 3200 पुगेको अङ्क र 17-18 अरब 22 अरबसम्म पुगेको थियो र क्लोजिङमा 17-18 अरबको पनि त्यो हिसाब थियो। र त्यो कामा चाहिँ प्यानिक भइसकेको अर्थतन्त्रमा सेयरमा लगानीकर्ताहरूको एउटा एक किसिमले त्यो चाहिँ ब्रस हुने अवस्थामा थियो। उहाँहरूको त्यो जुन प्यासन थियो नि होइन, अब त्यसलाई चाहिँ उहाँहरू सबैले स्वीकार्नुभयो, सरकारले पनि त्यसलाई टेवा दियो, अर्थ सरकारको नीति पनि भयो। यी सबै कुराहरू र अनि तत्कालीन अवस्थामा मोनिटरी पोलिसीमा केही 78 सालपछिका असजिलो अप्ठ्यारा बुदाहरू थिए, ती पनि फुकाउने कामहरू भयो होइन।
पनि फुकाइयो।
जस्तो क्याप लगाइएको थियो संस्थागतलाई, 4-12को फेमस क्याप थियो, त्यसलाई 15-20 बनाइएको थियो, त्यो पनि संशोधन भयो। र यी कुराहरूले गर्दाखेरि बजारको बढोत्तरी हुन गयो र बजारको बढोत्तरी हुन गइसकेपछि त्यति स्पिडमा जानु हुँदैन भन्ने मान्यता थियो। जुन हिसाबमा एक महिना अथवा 45 दिनमा 1000 अङ्कको बढोत्तरी हुनु, 2000को अङ्क 3000 पुग्नु भने त धेरै बढेको थियो। कारोबार रकम पनि 2 अरबको कारोबार झन्डै 30 अरब बढेको भएको थियो होइन, झन्डै 700 7 टाइम्स चाहिँ त्यो कारोबार पनि बढेर गएको थियो। यी सबै कुराहरूले गर्दाखेरि हामीले चाहिँ के देख्यौँ भन्दा यो कतै न कतै करेक्सन चाहिँ आउँछ है भन्ने थियो र करेक्सन आयो। करेक्सन आउँदाखेरि यो चाहिँ 14-15%मा रहला भने अहिले अलिक बढेर गयो होइन।
यो स्वाभाविक करेक्सन हो अथवा निराशा हो?
यो बढोत्तरीमा अलिकति धेरै भएको र केही समूहहरूले पनि त्यसमा चाहिँ बजारमा बढाउनमा चाहिँ योगदान पुऱ्याएको। जस्तो हामीले देखाएको थियौँ, प्रधानमन्त्रीले केक काट्दै हुनुहुन्छ अल टाइम हाई भइसी भन्ने कुरा आएको थियो होइन। तर त्यो कुरा प्रधानमन्त्रीले केक काट्ने कुरा न चाहिँ सरकारी तौरबाट त्यसको जस्टिफाई भएको थियो, उहाँहरूले हामी केक काट्दैछौँ पनि भन्नुभएको थिएन। कुनै प्राइभेट अर्गनाइजेसनहरूले चाहिँ अब कुनै एउटा कार्यक्रम गर्न लागेको छ, त्यसमा प्रधानमन्त्री आउँदै हुनुहुन्छ होइन, हामीले होटल एभरेस्टकै देखेका थियौँ, निम्ता कार्ड पनि आएको थियो होइन। तर त्यहाँ केक पनि काटिएन, प्रधानमन्त्रीज्यू पनि आउनु भएन, केही पनि कार्यक्रम पनि भएन। र त्यो पछि बजार घट्यो। जब भदौको 6 गतेसम्मको बजार हेर्नुहुन्छ भने सबै ब्याङ्किङ सेक्टर धेरै बढेको थियो होइन। ब्याङ्किङ सेक्टर 1066को अङ्कबाट 1712 अङ्क पुगेको थियो, त्यो घटेर अहिले 1427को लाइनमा छ अहिले, हिजोको लाइन हेर्नुभयो भने होइन। र त्यो यसले के देखिन्छ भन्दा अहिले पनि करेक्सन चाहिँ ब्याङ्किङ सेक्टरमा आयो। ब्याङ्किङ सेक्टर त्यतिखेर 5 करोडको कारोबार हुन्थ्यो भने त्यो 30 करोडको कारोबार हुन्थ्यो भने 5 अरब पुगेको थियो ब्याङ्किङको योगदान 30 अरब पुग्दाखेरि। अब अहिले 39 करोडमा झरेको छ ब्याङ्किङको होइन। हामीले यसले के देख्छौँ भन्दा
बजार अलि सेक्टर सेक्टर वाइज पनि अलिकति चल अलि होइन, वात्त बढ्ने अनि फेरि वात्त गर्ने, फेरि अर्को सेक्टर हुने, यो के भइरहेको छ?
हजुर हो
यो स्वाभाविक हो?
होइन, जुन 1800 र 2200को बिचमा बजार घुम्दाखेरि चाहिँ सेक्टर वाइज थियो, त्यहाँ केही लो क्यापका सेक्टरहरू चाहिँ रोटेसनमा चलिरहेको थिए, कहिले माइक्रो चल्थे, कहिले हाइड्रो चल्थे होइन, लो क्यापका, कहिले चाहिँ फाइनेन्स चल्थे, कहिले डेभलपमेन्ट ब्याङ्क चल्थे, यी एवं रीतिले चलिरहेको थिए र ती सेक्टरहरू चाहिँ केही उचाइमा गइरहेको थिए र ब्याङ्किङ सेक्टर चाहिँ जहिले पनि घटिरहेको थियो। जबकि अघिल्लो बुलमा पुगेको 1800 2000को अङ्क घटेर 1000मा झरेको थियो ब्याङ्किङ सेक्टर त। त्यो बढाएर त्यो 1700 पुग्यो, झन्डै त्यसको 80% जस्तो बढेको थियो होइन। र अहिले त्यो फेरि करेक्सन आइसकेको छ, ब्याङ्किङ सेक्टर नै घट्या हो र ब्याङ्किङ सेक्टरकै कारोबारहरू घट्दाखेरि अहिलेको बजारमा करेक्सन आयो। र यो करेक्सन आउनुको कारण चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ यो अलिकति स्पिड जुन हिसाबमा बढ्नु पर्थ्यो छिटो नै अलिकति उचाइ लियो भन्ने एउटा लगानीकर्ताहरूको बुझाइ र अवस्था वास्तविकता पनि त्यही थियो। दोस्रो नम्बरमा थियो
वृद्धि अलि अलि अस्वाभाविक थियो र अहिले
चाहिँ करेक्सन भयो होइन। अर्को थियो सरकारी पक्षबाट गरिदिनु पर्ने कुराहरू के हो भन्दा मुहानमा चाहिँ गएर चाहिँ पानी खोल्ने हो, धारामा खोलेर पानी आउँदैन होइन। हामीले देखिरहेछौँ नि अहिले सरकारी पक्षबाट सहानुभूति दर्शाएर त बजार बढेन नि त, नेप्से गएर त बजार बढेन। बजार बढाउनु त उहाँहरूले पोलिसीहरूमा सुधार गर्न सक्नुहुन्छ नि, छ नि त हामी कहाँ सुधार गर्ने पोलिसीहरू। जस्तो हामीले डेरिभेटिभ मार्केट ल्याउन सक्छौँ होइन, सर्ट सेलको व्यवस्था गर्न सक्छौँ, इन्ट्राडे कारोबार गर्न सक्छौँ।
केक काट्ने हल्लाले बजार बढ्ने होइन, तर अर्थमन्त्री नै वहीँ पुगेर चासो व्यक्त गर्दाखेरि नबढ्ने, बजार ओह्रालो लाग्ने।
अनि के पाइयो त गएर त उहाँले के दिनुभयो त होइन? ल भनौँ न, उहाँले मुहानमा पानी भरिदिएको भए त धारा खोल्दाखेरि त पानी झर्थ्यो नि त। तर तपाईँले धारा मात्रै खोल्नु त हावा मात्रै आउँछ त्यहाँ त, पानी आउँदैन नि त होइन। रियालिटी त यो हो नि होइन। र अर्थमन्त्रीज्यूले जुन सदाशयता राख्नु भएको छ, उहाँ जसरी यो बजारप्रति उहाँको सदाशयता, उहाँको चासो, उहाँको जुन एउटा लगाम देखिएको छ नि, त्यसमा त हामी लगानीकर्ताहरूले उहाँप्रति चाहिँ आभार व्यक्त गर्नुपर्छ र उहाँलाई चाहिँ हामीले एकदमै बजारप्रतिको चाहिँ पोजिटिभ धारणा भएको अर्थमन्त्री भनेर बुझ्नुपर्छ। तर उहाँले गर्न सक्ने कुराहरू त अरू पनि थियो नि त होइन। जस्तो ब्याङ्कले अहिले सर्ट टर्म गर्न पाइरहेको छैनन्, पहिला 78 भन्दा अगाडि पाउँथे, 78 सालको मौद्रिक पोलिसीभन्दा अगाडि पाउँथे, अहिले 30%को खरिद गर्ने, 20%को बिक्री गर्ने, त्यो पनि एक वर्ष भुक्तान भइसक्यो भनेको छ। बिमा कम्पनीहरूले नि 5%को कुरा छ, त्यसलाई 15% 10% गर्दै के भयो र, अनि केही फरक पर्दैन थियो नि त। जस्तो माइक्रो फाइनेन्सलाई लगाइएको कुरा छ, अर्को व्यक्तिगत लगानीकर्ताहरूलाई 15 करोडको क्याप लगाइरहेको छ, अनि सेयर लोनमा जाने लोनहरूमा सरी हामीले चाहिँ त्यो 125%को रिस्क वेटेजको चार्जहरूको कुरा छ। यी कुराहरू त सुधार गर्न सकिन्छ नि। त्यो त उहाँ सम्बद्धका जस्तो नेपाल राष्ट्र ब्याङ्कलाई उहाँले निर्देशन अथवा नेपाल राष्ट्र ब्याङ्कलाई कन्भिन्स गरेर यी कुराहरू सुधार गर्न सक्नुहुन्छ, कर्जा लगानीका क्षेत्रहरू होइन। अर्को धितोपत्र बोर्डबाट गर्न सक्नुहुन्छ, नेप्सेबाट गर्न सकिन्छ, यी कामहरू त गर्न सकिन्छ नि। र अर्को हामी कहाँ यदि बजार बढाउने हो भने जस्तो हामी सरहको अर्थव्यवस्था भएको हाम्रोभन्दा डबल चाहिँ जिडिपी भएको श्रीलङ्काको हामीले हेऱ्यौँ भने होइन, हाम्रो 44 बिलियन डलरको छ भने श्रीलङ्काको 84 बिलियनको छ उसको मार्केट जुन जिडिपी होइन। र यसले के देखिन्छ भन्दा त्यहाँको चाहिँ 7% मात्रै छ क्यापिटलाइजेसन टोटल जिडिपीको, हामी कहाँ चाहिँ झन्डै 40 छ भन्दाखेरि हामी 70-75%को हाराहारीमा छौँ होइन। हाम्रो अहिले 53 प्लस भएर आएको छ, 53 53.5 खरबको जिडिपीमा अहिले 40 खरबको हाम्रो चाहिँ ऊ पुगेको छ। अस्ति 47 पुगिसकेको थियो मार्केट क्यापिटलाइजेसन होइन, अहिले घटेर आएको छ।
अहिले अलिकति घट्यो, झन्डै बराबर हुन खोज्ला जस्तो भयो।
र होइन अर्को बुझौँ न, मार्केट क्यापिटलाइजेसन जानुहुन्छ भने तपाईँको हङकङको मार्केटमा हेर्नुहुन्छ भने 1262% छ मार्केट क्यापिटलाइजेसनको। त्यहाँको जिडिपी र हामीले क्यापिटलाइजेसनलाई हेऱ्यो भने त्यति पर्सेन्ट छ। इन्डियाकै हेऱ्यो भने 145% छ होइन। 2014मा इन्डियामा 23,000को इन्डेक्स थियो भने अहिले 85,000भन्दा माथिको छ नि। अस्तिको डाटा हेर्नु भने 85,000 चान्चुन पुगेको छ होइन। अमेरिकाको हेऱ्यो भने त्यस्तै छ होइन। र धेरै कुराहरू चाहिँ सेयर बजारमा अझ पनि सरकारले गरिदिनु पर्ने क्षेत्रहरू चाहिँ धेरै छ होइन।
हजुर, अर्थतन्त्र चलायमान भएको र अनि सेयर बजार त्यही अनुसार बढेको भए अलि होइन दीर्घकालीन हुन्थ्यो, अलि बढिरहेको होला, अलि दीर्घजीवी हुन्थ्यो होला। अब अर्थतन्त्रका सबै अवयवहरू उस्तै होइन, तर एकहोरो सेयर बजार मात्रै बढ्या भएर चाहिँ अहिले करेक्सन आएको हो कि,
त्यो एउटा कारण चाहिँ हुनसक्छ
अथवा यो सेयर बजारै आफै बढेर यसले अर्थतन्त्र चलायमान बनाउने सम्भावना चाहिँ कतिको छ?
होइन। हामीले देशमा बुझ्दाखेरि चाहिँ के हो भन्दा रियल इस्टेट घर जग्गा व्यवसाय भने चाहिँ देशको मेरुदण्ड हो होइन। यो चल्यो भने यसले सबै क्षेत्रलाई चाहिँ यसले चलायमान गर्छ। त्यस्तै सेयर बजार पुँजी बजार भने चाहिँ हामीले यसलाई चाहिँ ऐना भन्छौँ, देशको अर्थतन्त्रको ऐना भन्छौँ होइन। देश कसरी चलिरहेछ, देशको अर्थव्यवस्था कस्तो छ र भन्नेको ऐना मिररको काम चाहिँ सेयर बजारले गर्छ। र सेयर बजारले छरिएर रहेका सानसाना पुँजीहरूलाई एकत्रित गरेर देशमा ठुल्ठुला उद्योग व्यवसायहरू सञ्चालन गर्नलाई यसले चाहिँ एउटा पुलको काम गर्ने हो होइन।
त्यो भइसकेपछि दुवै क्षेत्र चल्नुपर्ने। हामी कहाँ रियल इस्टेट पनि अहिले चलेको छैन, सुस्ताएको छ होइन। अर्को शेयर बजार अलिकति चल्ला जस्तो भएको थियो, फेरि यो पनि सुस्तायो। यसमा के हो भन्दा हामीले विगतलाई हेर्ने हो भने जस्तो भैँचालो गइसकेपछि हामी कहाँ नाकाबन्दी भएको थियो, अरू सेक्टर सुस्ताएको थियो, घर जग्गा र शेयर बजार त चलेको थियो नि। शेयर बजार पहिला चल्यो, त्यसपछि घर जग्गा चल्यो होइन। अर्को हेर्ने हो भने कोरोना पिरियडमा हामीले हेऱ्यौँ, कोरोना पिरियडमा पनि सबै सेक्टरहरू बन्द भएको थियो, शेयर बजार खुल्यो, शेयर बजारले राम्रै उचाइ लियो, राम्रै चल्यो। त्यसपछि रियल इस्टेट हेर्नु होला भने रियल इस्टेटमा पनि डबल पुगेको थियो नि त, रेट त बढाएको थियो नि त होइन। त्यसरी बढ्दाखेरि सब अरू सेक्टर पछि चल्न थालेको थियो नि त। अब अहिले चाहिँ हाम्रो यो कोरोनाको पिरियडको जुन असरहरू छ त्यो असरले गर्दाखेरि शेयर बजारदेखि लिएर सबै अर्थव्यवस्थामा सङ्कुचन आएको हो र अब हाम्रो यो सुधार उन्मुख भएर अगाडि बढिरहेको अवस्था छ। अब यसमा सरकारले
लगानीका लागि यो अहिले उपयुक्त समय हो।
लगानीको लागि उपयुक्त समय हो अहिले, किनकि अब अरू
शेयर बजार राम्रैसित चल्यो भने यसले अर्थतन्त्र चलायमान बनाउन पनि होइन टेवा पुर्याउँछ।
होइन, यस्तो हो, शेयर बजार चलिसकेपछि मानिलिउँ शेयर बजार चल्यो अथवा ठुला कम्पनीहरू, यदि शेयर बजार हुँदैन थियो भने तपाईँले नाम चलेका प्रतिष्ठित होटेल इन्भेस्टमेन्ट कम्पनीहरू, प्रोडक्सन सेक्टरका कम्पनीहरूको तपाईँ सेयर होल्डर कसरी बन्न पाउनुहुन्थ्यो त? त्यो त शेयर बजारको पुँजी बजारको माध्यमबाट बन्न पाउनुभयो नि। अहिले मानिलिउँ कुनै कम्पनीको 50,000 पुगेको छ नेपालमा पनि होइन, त्यो कम्पनीको सेयर होल्डर बन्ने तपाईँ 10 किता किनेर पनि अवसर त पाउनु भएको छ नि। यदि बजार हुँदैन थियो भने त हामीलाई त्यो कम्पनीमा त कहिले पनि हाम्रो इन्ट्री हुँदैन थियो नि होइन। एउटा त्यस्तो अवसर पनि हामीले पाउँछौँ यसबाट।
होइन, अर्थतन्त्र अलिक जटिल अवस्थामा भए पनि यो आफै अर्थतन्त्र होइन, अर्थतन्त्र चलायमान भएर शेयर बजार बढेको भए हुन्थ्यो, बढ्छ पनि, बढ्नै पर्छ। तर शेयर बजार आफै पनि यसलाई पनि सुधार गर्यो भने यो क्षेत्रले पनि अर्थतन्त्र चलायमान चाहिँ बनाउन सक्ने सम्भावना छ।
छ त त्यो, किनकि हामीले भैँचालो बेलामा पनि देखेका छौँ शेयर बजार चलेकै थियो, त्यसले गर्दा अरू क्षेत्रलाई पनि सपोर्ट भएको थियो। जानेर नजानेर अथवा चाहेर नचाहेर पनि धेरै मान्छे हामी कहाँ झन्डै 64 लाखले डिम्याट खाता किन खोले त होइन? शेयर बजारप्रति उहाँहरूको पोजिटिभ धारणा र त्यो प्रतिको चासोले खोल्नु भयो नि। 37 लाखभन्दा बढ्ता मान्छेहरूले चाहिँ हामी कहाँ टिएमएस लिनुभएको छ होइन। 22 लाखभन्दा बढ्ता मान्छेहरूले चाहिँ हामी कहाँ कारोबारको लागि चाहिँ बस्नुहुन्छ र 2 लाखभन्दा बढ्ता मान्छे चाहिँ डे टु डे अपरेसनमा हामी कहाँ शेयर बजारको टिएमएस चलाएर कारोबार गर्नुहुन्छ नि। यो त इन्भल्भमेन्ट त छ नि त होइन। यो कारणले के देखिरहेछ भन्दा बजारप्रतिको झुकाव छ। यो बजार चलेर गयो भने यसले अन्य सेक्टरलाई पनि जुन रिभाइभल सञ्चालन गर्नको लागि मद्दत गर्छ र यो बजार बढाउनको लागि सरकारले चाहिँ नीतिगत सुधार चाहिँ धेरै कुरामा गर्नुपर्छ।
यो अवलोकन गरेर वरेर के भएको छ कसो भएको छ मात्रै भनेर भन्नुभन्दा हुन त सरले भनिसक्नुभयो, अब धारो खोलेर हुँदैन, मुहान नै खोल्नुपर्छ भन्नुभयो। यो शेयर बजार विकासको लागि गभर्मेन्ट कतिको गम्भीर भएको जस्तो लाग्छ? अब यताउति क्रियाकलाप हेर्दाखेरि होइन, अब सङ्कल्प प्रस्तावमा पनि राखेको छ, के गर्ने कसो गर्ने के गर्नुपर्छ भनेर चासो हेर्दाखेरि त गम्भीर भएको जस्तो देखिन्छ। साँच्चीकै यो विकासमा गभर्मेन्ट नियामक निकाय चाहिँ कतिको गम्भीर भएको जस्तो पाउनु भएको छ?
यस्तो जस्तो बजेटमा हामीले हेऱ्यौँ भने 65 सालको बजेट भाषणदेखिमा हाम्रो समावेश हुन्थ्यो नेपालमा शेयर बजारमा चाहिँ विदेशी लगानी भित्र्याउन एनआरएनलाई भित्र्याउने, त्यो कुरा कार्यान्वयनमा अहिलेसम्म आएको छैन, तर त्यो हरेक बजेट वक्तव्यमा चाहिँ त्यो समावेश हुन्छ त्यो दफा होइन। र अर्को होइन अर्को हामीले देख्थ्यौँ अघिल्लो सरकारको गठबन्धन बन्द 79 चैतमा पनि शेयर बजारलाई को विकास र पुनरुत्थान यसको पुनर्संरचना गर्ने भन्ने सरकारको नीति कार्यक्रममा पर्थ्यो यो दफाहरू होइन।
त्यसमा पनि ट्याक्स धेरै भयो भन्ने कुरो आइरहेछ।
र अर्थमन्त्री जो नियुक्त हुनुहुन्छ उहाँले पनि शेयर बजारप्रति चासो राख्नुहुन्थ्यो र यी सबै भइसके पनि अहिले एक्सनमा चाहिँ विष्णु पौडेलको केही कामहरू वर्तमान अर्थमन्त्रीज्यूको चाहिँ देखिएको छ होइन। उहाँ चाहिँ शेयर बजार मैत्री नीति ल्याउनलाई आफू लगनशील भएको चाहिँ हामीले पाएका छौँ होइन। र यसले म चाहिँ के बुझ्छु भन्दा सरकारले यदि सदाशयता साथ यसरी लाने हो भने शेयर बजारको भविष्य चाहिँ उज्जवल छ, हामी अगाडि बढाउन सक्छौँ होइन। छिमेकी राष्ट्रकै हाराहारीमा हामी 5 डिजिटको सम्म बनाउन यसलाई सकिन्छ र अहिले 30 अरबको कारोबार छ भने यसलाई 1 खरबको कारोबार बनाउन सकिन्छ। सरकारले 30 अरब यसबाट अहिले राजस्व उठाउने टार्गेट राख्छ भने यसलाई 1 खरब उठाउने टार्गेट पनि राख्न सक्छ। तर त्यसको लागि सरकारी पक्षबाट पूर्वाधारहरू बन्नुपर्छ, नीति नियमहरूमा संशोधन हुनुपर्छ र हामीले पब्लिकले के के गर्नुपर्ने, इन्भेस्टरले के गर्नुपर्ने, मिडियाले के गर्नुपर्ने भनेर एउटा हामीले मास्टर प्लान बनाएर यसलाई अगाडि बढाउने हो भने शेयर बजार नेपालमा दिगो हिसाबमा अगाडि बढाउन सकिन्छ।
हजुर, यसको दीर्घकालीन विकासको लागि गर्नुपर्ने खास खास नीतिगत काम,
खास काम चाहिँ पहिलो नम्बरमा सरकारले नीति नियमहरू बनाइदिनु पर्यो, ऐन कानुनहरूमा संशोधन गरिदिनु पर्यो। धितोपत्र ऐनहरू जुन अहिले संशोधनमा गएका छ, यसमा हामीले डेरिभेटिभ मार्केटका विषयहरू उठाएका छौँ, त्यो चलाउनको लागि ऐन कानुनहरू बन्नु पर्यो। त्यसपछि सर्ट सेलका कुराहरू छ। सर्ट सेलको विषयमा जस्तो सर्ट सेल के हो होइन, उपकरण सर्ट सेलहरू के हो भन्दाखेरि जस्तो मान्नुहोस् न, अस्ति बाढी पीडित भयो, हाइड्रोको सेयर हिजो घट्यो, 3 दिनपछि बढ्ता घट्छ भन्ने लाग्छ भने तपाईँले हिजो बेच्न सक्नुहुन्छ नि, आफू सेयर नभए पनि सर्टेन पैसा चाहिँ तपाईँले उसमा ब्रोकरकोमा मार्जिन लेन्डिङको कारोबार गर्ने हो भने डिपोजिट गरेर म पर्सि सेयर बेच्छु, आज सेयर बेच्छु पर्सि किनेर बेच्ने पनि त्यसमा हामीले यति नीति नियममा मिलाइदिने हो भने, कानुन बनाइदिने हो भने चाहिँ तोकिएको मितिभित्र तपाईँले सेयर दिने गरेर आज बेच्न सक्नुहुन्छ नि होइन।
नयाँ उपकरणहरू थप्नु पर्यो।
हामी कहाँ त सिङ्गल मार्केट हो, अहिले त वान वे मार्केट हो होइन। बजार बढ्दा मात्रै सबै खुसी हुने, घट्दा सबैजना दुखी हुने अवस्था छ। कहिलेकाहीँ चाहिँ घट्दाखेरि पनि कमाउने वातावरण बनाउन सकिन्छ नि हामीले सर्ट सेलको यदि कन्सेप्टलाई, स्ट्राटेजीलाई अगाडि बढाउने हो भने। अर्को हामीले इन्ट्राडे कारोबार गर्न सक्छौँ होइन। जस्तो हामी कहाँ त 4 घन्टा मात्रै कारोबार हुन्छ र इन्ट्राडे कारोबार गर्नुहुन्छ भने तपाईँले आज बेच्नुभएको सेयर अहिले बेच्नुभयो, अहिले तपाईँको एकाउन्टमा आउँछ, फेरि त्यसलाई तपाईँले किन्नुभयो फेरि बेच्न सक्नुहुन्छ, दिनमा 4-5 पल्ट कारोबार गर्न सक्नुहुन्छ। इन्ट्राडे कारोबारको एउटा अप्सन छ होइन। अर्को हामीले गर्न सक्छौँ एसएमई प्लेटफर्मको व्यवस्था गर्न सक्छौँ। अर्को मार्जिन लेन्डिङका कुराहरू छ जुन नेपाल राष्ट्र ब्याङ्कको भर पर्नुपर्छ अहिले होइन। मार्जिन लेन्डिङ यदि गरिदिने हो भने कुन कम्पनीमा कति गर्ने त, कति रिस्क लिने होइन। जस्तो गभर्मेन्ट कम्पनीहरूको, गभर्मेन्टको चाहिँ सेयर भएको कम्पनीहरूमा चाहिँ कति पर्सेन्ट रिस्क हुन्छ त। जस्तो पब्लिकलाई ठिक छ, पब्लिकमा भोलि गभर्मेन्ट कम्पनीमा 90% चाहिँ मार्जिन लेन्डिङ गरिदेला कसैले दिएला भने 10% तपाईँले पैसा हालेर त्यो सेयर किन्न पाउनुभयो नि होइन। पब्लिकका कम्पनीहरू कमजोर कम्पनी छ भने त्यसमा 90% रिस्क देखिन्छ भने तपाईँले 90% पैसा हाल्नु पऱ्यो, 10% मात्रै त्यसमा चाहिँ फन्ड चाहिँ लोनमा काम गर्न पाउनुहुन्छ नि र होइन। त्यसको लागि चाहिँ मार्जिन लेन्डिङको एउटा अवधारणा, त्यसलाई चाहिँ एउटा अलिकति चुस्त दुरुस्त हिसाबमा हरेक ब्रोकरले गर्न सक्ने अवस्था पनि हामी गर्न सक्छौँ। अर्को अहिले जसरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ नेपालको सरकारी स्थानीय निकाय जतिवटा स्थानीय निकाय छन् 753वटामा सबैमा ब्रान्च पुरा छन्। भोलि ब्रोकरहरूले पनि पुर्याउने अवस्था गर्न सकिन्छ नि त्यो त। त्यो भयो भने सेयर शिक्षाको व्यवस्था गर्न सकिन्छ, सेयर साक्षरताको कार्यक्रम गर्न सकिन्छ। सरकारी तौरबाट अहिले अस्ति नेप्सेले सूचना जारी गर्यो, नेपालमा कोही पनि विज्ञ छैनन्, कोही पनि ट्रेनिङ दिने मान्छे छैनन् होइन। तर ट्रेनिङ दिने मान्छे को हो भनेर चाहिँ नेप्सेले भनिदिनु पऱ्यो नि त।
जो सामाजिक सञ्जालका हल्लाले पनि बजार प्रभावित भयो भनेर अलिक सचेत हुनलाई एडभाइजरी जारी गर्यो, त्यतिकै प्रभावित भएको हो।
भयो भयो होइन, भन्नुहोस् न होइन। अहिले भनौँ न आफू खुसी सबै ट्रेनिङ भइरहेछ, कसले कति चार्ज लिन्छ, काहीँ पनि नियमनहरू त भएको छैन नि। त्यो हो भने यदि सरकारी तौरबाटै त्यसमा दर्ता गर्नुपर्ने व्यवस्था गरिदिने हो भने र अनि सर्टेन शुल्क पनि सरकारले निर्धारण गरिदिने हो भने त लगानीकर्ताहरू ठगिनबाट त जोगिन्छन् नि त्यसमा। यदि नचाहिँदो हिसाबमा कसैले चाहिँ बढी पैसा लिइरहेछ, उसको आफ्नो लिनुपर्ने भन्दा बढ्ता पारिश्रमिक लिएको छ भने त त्यसमा त भेरिफाई हुन्छ, सरकारले पनि ट्याक्स उठाउन सक्छ त्यसमा। यी विषयहरू त सरकारले गर्ने कुराहरू हो नि त।
हजुर, हाम्रो बजार अलिक भोलाटाइलै छ होइन, भन्न त अर्थतन्त्रको ऐना भनिन्छ, सरले पनि भन्नुभयो अर्थतन्त्रको ऐना हो भनेर, तर जति ऐना हुनुपर्ने हो त्यति चाहिँ ऐना हुन सकेको छैन। यसलाई साँच्चैको अर्थतन्त्रको ऐना, अर्थतन्त्रको जो ब्यारोमिटर बनाउनको लागि के गर्न सकिन्छ, कसरी परिपक्व बनाउने सर?
अनि परिपक्व बनाउनलाई सरकारले पहिला लगानीकर्ताहरूमा विश्वास दिलाउन सक्नु पर्यो होइन। किनकि हामी कहाँ नीति नियमहरू समय सापेक्ष रूपमा परिवर्तन हुनुपर्ने ठाउँमा चाहिँ यहाँ बजार बढ्ने बित्तिकै नीति परिवर्तन भइदिन्छ होइन। त्यो हुनु भएन। ब्याजदर परिवर्तन भइदिन्छ, 7%मा ब्याज ल्याए हुन्छ अनि 8%मा ब्याज ल्याए हुन्छ, अलिकति बजार बढ्यो ए यहाँ हल्ला आउँछ, यहाँ चाहिँ विभिन्न व्यक्तित्वहरूले पनि बजार अनावश्यक बढ्यो भन्नुहुन्छ होइन। यसको हुँदाखेरि त आखिर त बजार त व्यक्तिले चाहेर त बढ्दैन नि। 30 अरब कारोबार त एउटा व्यक्तिले हालेन होला, 10वटा व्यक्तिले त हालेन होला नि। त्यो कारोबार हुनलाई त हाम्रो समूहकै हिसाबले कारोबार हुन्छ नि। किनकि हामी 1 लाखभन्दा बढ्ता त्यहाँ कारोबारमा हुन्छ, 5 करोडभन्दा बढ्ता सेयर कारोबार भए हुन्छ। यसरी जाने हो भने त त्यहाँ पहिलो चाहिँ विश्वासको वातावरण सरकारी तौरबाट बन्नुपर्छ। त्यो भयो भने सेयर बजार अनि अहिलेको विकास उत्थान र यसको चाहिँ दिगो विकास हुन्छ।
हजुर, सेयरमा धेरै जसो सधैँ जसो चाहिँ साना लगानीकर्ता अलिकति होइन थिचोमिचोमा परिरहेको हुन्छन्, अलि होइन अब घाटामा पुगिरहेको हुन्छन्, अनि टाठाबाठाहरू ठ्याक्क फ्याट्ट उम्की पनि रहेको हुन्छन् होइन। साना लगानीकर्तालाई सरको सुझाव के छ सर?
अब विवेकसम्मत लगानी भनिन्छ, लगानी गर्दाखेरि होइन ध्यान दिएर कम्पनीदेखि लिएर वास्तादेखि लिएर सबै कुरामा ध्यान दिएर लगानी गर्ने भनिन्छ, तर बजार चाहिँ हावाको भरमा पनि बढिरहेको हुन्छ, घटिरहेको हुन्छ। सरले लगानीकर्तालाई के सुझाव दिनुहुन्छ सर, कसरी जोगिने?
यसरी हो। अब हामीले पहिलो नम्बरमा कम्पनीसँग हामीले कम्पनीका डिटेल बुझ्नुपर्ने हुन्छ र पहिला आफू को हो भन्ने पनि क्लियर हुनुपर्छ, इन्भेस्टर हो कि अथवा ट्रेडर्स हो, होइन? किनकि इन्भेस्टर हो भने त अहिले बजार यसरी झर्दैन थियो नि। 30 अरबको कारोबार भए बजार इन्भेस्टरले इन्भेस्ट गरे भने त एकैचोटि झर्दैन थियो होला, किनकि त्यहाँ त ठुला साना सबैले ट्रेडर्सको काम गरेर बजार झर्न गयो नि त, होइन?
नाफा त फेरि ट्रेडरले कमाइरहेको हुन्छ।
अनि नाफा बुक त सबैले गरे नि त, होइन? सानाले मात्रै गरेको भन्न मिलेन नि यसलाई त, ठुला साना सबैले नै बुक गरे। त्यो भएर बजारको जुन एक किसिमको उचाइ थियो त्यो उचाइबाट केही 500 अङ्क त खस्न गयो अहिले, होइन? र यसमा साना लगानीकर्ताहरूले अथवा हामी जस्तै लगानीकर्ताहरू, किनकि नेपालमा त 50,000 भन्दा बढ्ता लगानी गरेपछि ठुला लगानीकर्ता भइन्छ, होइन? अब के गर्नु पर्यो भन्दा पहिलो नम्बरमा आफूले किन्ने कम्पनीको वास्तविक चित्र के छ, उसको ब्यालेन्स सिट के छ, उसको अवस्था के छ, कमसेकम उहाँले 2-4 वर्ष अगाडिदेखिको डिटेल हेरेर र उसको डिभिडेन्ड हिस्ट्री के छ, होइन, यी सबै कुराहरू केलाएर अनि आफूले गर्ने र उसको बजारमा उसको सेयरको ट्रेन्ड के छ, कसरी बढोत्तरी भएको छ अथवा घट्दो ट्रेन्डमा छ कि के छ, होइन? जस्तो हामीले देख्छौँ नि 15 वर्ष अगाडि हामीले कुनै नाम चलेका नेपालका ठुला ब्याङ्कहरू जस्तो नबिल चार्टरहरू 9,000 6,000 भन्दा माथि सेयर थिए, अब आज अहिले ती चाहिँ 400-500 600-700को हाराहारीमा झरेका छन्, होइन? अब त्यो बजार त्यसरी खस्किन सक्दो रहेछ भन्ने भएपछि आफू चाहिँ सतर्क हुनु पऱ्यो, बजारको ट्रेन्ड हेर्नु पऱ्यो र अनि कम्पनीको डिटेल हेरेर सेयरमा लगानी गर्नु पऱ्यो र कसैले सञ्जालमा भनेका कुराहरू हल्लाका पछि लाग्नु भएन र आफू नै सचेत हुनुपर्छ यसमा।
सामाजिक सञ्जालका हल्लाहरूले पनि बजार चाहिँ प्रभावित भइरहेको छ।
अनि अहिलेको अवस्थामा सञ्जाल सबैले प्रयोग गर्नुहुन्छ, होइन? तपाईँ हामी पनि प्रयोग गर्छौँ, सञ्जालमा आएका कुराहरू हामी पनि पढ्छौँ, तर त्यो साँचो झुटो भेरिफाई कहीँ पनि गर्दैनौँ हामी। ए सञ्जालमा आछ हो भन्ने हामीलाई लाग्छ नि, कति स्वास्थ्यका कुराहरू पनि आउँछ त्यसमा, सेयर बजारका कुरा पनि हुन्छ, आर्थिक कुराहरू पनि आउँछ, होइन? तर त्यसलाई भेरिफाई चाहिँ आफूले गर्नु पऱ्यो नि, यो ठिक थियो कि गलत थियो अथवा हल्ला थियो भन्ने कुरा त आफूले भेरिफाई गर्नु पऱ्यो त्यो।
हजुर, अब सेयर बजारमा पछिल्लो समय सर आफै ब्याङ्क सञ्चालक पनि हुनुहुन्छ, अनि यतिखेर सञ्चालकहरू अनि हाइड्रोबाट ब्याङ्कहरूबाट चाहिँ आफ्ना ठुला सेयरहरू बेचेर बाहिरिने क्रम बढेको छ, किन सर यो?
त्यो अब सरकारले एउटा लिमिट तोकिदिएको हुन्छ, होइन? यो लकिङ पिरियडहरू तोकेको हुन्छ। अब वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सञ्चालनमा आएको 5 वर्षसम्म तपाईँले कुनै पनि सेयरहरू बिक्री गर्न पाउनुहुन्न। त्यो पछि तपाईँको प्रमोटर सेयरहरू हुन्छ, प्रमोटर सेयरहरू बिक्री गर्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कको तपाईँले सहमति स्वीकृति लिएर सेयरहरू बिक्री गर्न पाउनुहुन्छ र त्यही पनि उसकै सञ्चालक समितिभित्र बेच्नुपर्छ। सञ्चालक समितिले लिएन भने बाहिर पब्लिस नोटिस गरेर बेच्नुपर्ने हुन्छ, होइन? अब हाइड्रो कम्पनीहरूमा पनि एउटा निश्चित पिरियड तोकिएको छ र त्यो तोकिएको पिरियडभित्रको सेयरहरू अब कुनै सञ्चालकले अब आफू कम्पनीमा बस्दिनँ म बेच्छु भन्यो भने त त्यो बेच्न पाइयो नि त,
होइन? त्यो त पाइयो, तर किन यो बढेको होइन, किन विश्वासको सङ्कट हो कि के हो भनेर?
होइन? त्यो त्यसरी बेचेर सबै निस्के जस्तो मलाई त लाग्दैन, किनकि यत्र हाइड्रो कम्पनी बढाएको छ, सुरुमा अलिकति थियो, अहिले 14-15% नै भइसकेको छ क्यापिटललाई यो सेयर बजारको हिस्सामा उहाँहरूको स्टेक नै ठुलो, झन्डै सेकेन्ड पोजिसनमा हाइड्रोवालाहरूको हाइड्रो कम्पनीहरूको आइरहेछ, होइन? सबैले बेच्नुभयो होला, दुई चारजना कसैले बेच्नुभयो होला, उहाँहरूको आफ्नो समस्या पनि हुनसक्ला, त्यसरी बेच्नुभयो होला। तर अब बेचेरै निस्केरै जाने गरेर त त्यस्तो हो भने त कम्पनी त कसले चलाउँछ त? फेरि अर्को सेयर होल्डर त भित्रिन्छ नि त, त्यहाँ एउटा निस्क्यो भने अर्को भित्रिन्छ नि।
हजुर, अब अन्त्यमा हामी कार्यक्रम करिब करिब अन्तिमतिर आइसक्यौँ। जस बजारमा कतिको उत्साह छ र अन्तिममा सर के सुझाव दिन चाहनुहुन्छ सरकारलाई, इन्भेस्टरलाई, साना लगानीकर्तालाई र के सुझाव दिन चाहनुहुन्छ?
सर, यसमा अब बजार बढ्दा हामी सबै खुसी हुँदो रहेछौँ, बजार घट्दा हामी सबै दुःखी हुन्छौँ, सरकारदेखि लिएर लगानी गर्दा ट्रेडर सबै दुःखी हुन्छौँ, होइन? र यो बजार घट्नु बढ्नु मात्रै ठुलो कुरा होइन, बजारलाई चाहिँ हामीले दिगो कसरी बनाउन सकिन्छ, स्टेबल कसरी बनाउन सकिन्छ र होइन, धेरै भोलाटाइल नहुने, होइन, धेरै तलमाथि नगर्ने र यसले चाहिँ कसैलाई पनि असर नपर्ने गरेर हामीले बजारको विकास विस्तार गर्न सरकारले नीतिगत हिसाबमा आफूले गर्नुपर्ने काम कर्तव्य पुरा गरिदिनु पर्यो र इन्भेस्टरहरूले पनि आफू लगानीकर्ताले पनि अब आफू कुन केमा बस्ने हो, इन्भेस्ट गरेर इन्भेस्टर भएर बस्ने अथवा ट्रेडर्स भएर बस्ने अथवा आफ्नो पोर्टफोलियोलाई चाहिँ विविधीकरण गर्ने होइन, म यति चाहिँ इन्भेस्ट गर्छु, यतिमा चाहिँ म ट्रेड गर्छु भनेर त्यो चाहिँ लगानीकर्ता साना ठुला सबैले चाहिँ आफूलाई चाहिँ एउटा कितामा छुट्याएर कारोबार गर्दाखेरि बेस हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, सरकारले नीतिगत सुधार गरिदियो र लगानीकर्ताले पनि सचेत भएर लगानी गरे, पोर्टफोलियो म्यानेजमेन्ट अलि विचार गरेर गऱ्यो भने जे होस् यसमा भविष्य छ।
हजुर।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यहाँले केही कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।